नमस्कार, म तपाईँहरूको क्रिस अनि मलाई एउटा एन्सर दिनुहोस् ल, एउटा एन्सर दिनुहोस्। तपाईँ जुन हुनुहुन्छ नि, तपाईँको अस्तित्व जुन छ नि, त्यो अस्तित्व के को आधारमा छ? तपाईँको सोचको आधारमा छ कि दिमागले तपाईँलाई जस्तो बनाए त्यसको आधारमा छ? थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला यो भिडियो के को बारेमा छ। माइन्ड वास। कुनै साइन्टिफिक तथ्य यताउति ल्याएर कन्फ्युज चाहिँ गर्दिनँ म, त्यस्तो कन्फ्युजन राख्दैन, सिधै स्ट्रेट फरवर्ड कुरा गर्छु। एउटा सानो स्टोरी राखेँ ल, यो स्टोरीले यो होल भिडियो सम्झाउन बुझ्न अलिकति सजिलो हुन्छ। स्टोरी छ, मैले स्टोरी पहिला राखिसकेको छ, तर अहिलेको सिचुएसनमा अलिकति खाँचो परेर फेरि लिएर आएँ। स्टोरीमा जाउँ ल। एउटा बाघको बच्चालाई भेडाहरूको ग्रुपमा राखिदिन्छ अनि त्यही भेडाहरूसँग हुर्किने बढ्ने सबै खाने ओर्ने यताउति गर्ने सबै भयो, त्यसमा ठुलो भयो। अनि एक दिन चाहिँ त्यो जङ्गलमा चर्न जान्छ भेडाहरूसँगै। अनि त्यो क्रममा चाहिँ जङ्गली बाघहरूले तिनीहरूमाथि अट्याक गर्छ क्या। त्यो बाघ पनि हुन्छ जुन भेडाहरूसँग हुर्किएको हुन्छ, त्यो बाघ पनि हुन्छ। अनि त्यो जङ्गली बाघ देखेर अरू सब भेडा भाग्छ, त्यो बाघ पनि भाग्छ क्या, तिनीहरूसँग हुर्किएको बाघ पनि भाग्छ। त्यो देखेर जङ्गली बाघहरू छक्क पर्छ, खेदाउन छाडिदिन्छ कि छक्क पर्छ, ए हामी त भेडालाई खेदाएको, त्यो बाघ चाहिँ किन भाग्यो हामीलाई देखेर, छक्क पर्छ क्या। अनि त्यो जङ्गली बाघको जुन क्याप्टेन हुन्छ, किङ हुन्छ, त्यसले भन्छ जा त्यसलाई पक्रेर लिएर आइज भाइ, त्यसलाई केही सम्झाऊँ, त्यसलाई सोधौँ किन भागिस् भनेर। त्यसलाई लिएर आउँछ। अनि त्यो क्याप्टेनले सोध्छ कि त चाहिँ किन भागिस्, मैले त त्यो भेडाहरूलाई हाम्रो शिकारको लागि खेदाएको, तँ चाहिँ किन भागेको हो, तँलाई चाहिँ के भयो भनेर सोध्छ। अनि त्यो भेडाहरूसँग हुर्केको बाघले के भन्छ थाहा छ, मलाई छोडिदिनु छोडिदिनु, मलाई नखानु, मैले केही गरेको छैन, मलाई छोडिदिनु छोडिदिनु भन्छ। बाघहरू अझै छक्क पर्छ, ए भाइ त त हाम्रो जात भाइ हो, त चाहिँ किन भागेको, किन डराएको भन्न भनेर भन्दा, होइन मलाई छोडिदिनु, मैले के गरेको छैन, मलाई छोडिदिनु छोडिदिनु भन्छ कि। अनि त्यो जङ्गली बाघहरूले त्यसलाई लगेर खोलामा यस्तो टाउको देखाउँछ क्या, हेर तेरो अनुहार हेर, मेरो अनुहार हेर, हामी सबै सेम हो, हाम्रो शिकार चाहिँ त्यो भेडाहरू हो, तिनीहरूलाई खाएन भने हामी बाँच्न सक्दैन, सर्भाइभ गर्न सक्दैन। अनि त्यो बाघलाई रियलाइज हुन्छ, ओहो म त यिनीहरूको यस्तो पो रहेछु, यति पावरफुल पो रहेछु, तिनीहरूसँग हुर्केर म त्यस्तै भएको रहेछु अरे भनेर जस्ट त्यसको आँखा खुल्छ कि। भिडियो स्टोरी लामो थियो, यसलाई अलिकति छोटकरीमा बताएँ। त्यही नै भइरहेछ हामीसँग, त्यही नै भइरहेछ नि। जतिखेर 15, 16, 17, 18देखि माथि जाँदै जाँदाखेरि, त्यो जाँदै गर्दाखेरि हामीलाई के चाहिन्छ त्यतिखेर? फाउन्डेसन स्ट्रङ गर्ने टाइम चाहिन्छ, फाउन्डेसन स्ट्रङ गर्ने सर्कल चाहिन्छ। फाउन्डेसन मतलब एउटा घर, जस्तै मलाई घर बनाउनु छ, एक तला दुई तला, भोलिको भविष्यमा पाँचै तला थपाउला, त्यस्तो घर बनाउनु छ। अनि त्यसको लागि त जग जुन फाउन्डेसन मुनि हुन्छ नि, जमिन गाडेर जुन बनाउँछ, त्यो चाहिँ दह्रो चाहियो नि त। त्यही कमजोर छ भने माथिको तल्ला कसरी दह्रो हुन्छ? अनि हामीसँग त्यही भइरहेछ नि, ठ्याक्कै तपाईँको 15, 16, 17देखि माथि जाँदै गर्दाखेरि अझै कमजोर हुँदै जान्छ क्या फाउन्डेसन। किन कमजोर हुन्छ त? त्यतिखेर जुन कुरामा हामीले फोकस गर्नुपर्ने, योग्यता, योग्यतालाई फोकस गर्नुपर्ने गर्दैन। सोसियल मिडिया इन्फ्लुएन्सर अनि सोसाइटीको जुन कल्चर छ देखेर, भोगेर होइन देखेर, ओहो यो यस्तो छ त्यो त्यस्तो छ, म पनि त्यस्तै गर्ने, अनि त्यतातिर लाग्यो कि योग्यता छैन। फाउन्डेसन दह्रो बनाउनलाई हामीलाई योग्यता चाहिन्छ, त्यता फोकसै गर्दैन। जो जता कुदिरहेछ, जसले जे देखाउँदैछ त्यहीतिर गयो कि योग्यता छैन। जस्तै आफूसँग ट्यालेन्ट केही छैन, हेर्नु है, आफूसँग ट्यालेन्ट केही नै छैन। अब साथीभाइ देखियो, उता देखियो, सबै सोसियल मिडियामा देख्दैछ, उता देख्दैछ, नयाँ कपडा लायो, घुम्न गइरहेछ, यो साथीभाइहरूले चिल गरिरहेछ, यो यस्तो छ त्यो त्यस्तो छ, अब मलाई पनि त्यही नै गर्न मन लाग्छ, म पनि त्यही नै गर्दैछ। मैले यो बुझिनँ कि तिनीहरूले यो सब कहाँबाट गर्दैछ, कसरी गर्दैछ, किन गर्दैछ, यो बुझिनँ मैले। अब मलाई पनि गर्नु छ। अनि त्यतातिर टाइम दिन थालेँ कि त्यतातिर टाइम दियो, तिनीहरूले जे जे गर्यो, धेरै कुरा हुन्छ, बुझ्नुभयो होला के के छ त्यसमा, त्यतातिर टाइम दियो। अनि योग्यतालाई चाहिँ टाइम छैन कि। योग्यता मिन्स लिटरली जिरो क्या, छैन। अनि फेरि राति सुत्ने बेला चाहिँ के ड्रिमिङ हुन्छ भने ठुलो गाडी, ठुलो घर, आमा बाउलाई एकदम आलिसान के भन्छ त्यसलाई, फेसिलिटी भनौँ न, सबै दिने सपना चाहिँ राति आउँछ। अब फ्री भयो नि त। अनि फेरि बिहान भएपछि त्यही नै हो। के के छ अब बुझ्नु न। त्यसरी योग्यता जुन हाम्रो नलेज छ, जुन हाम्रो स्टडी छ, त्यसलाई छाडेर, चाहे स्टडी जेको बारेमा होस्, त्यसलाई छाडेर हाम्रो टाइम त्यता गइरहेछ। अनि त्यसपछि हामी त्यो टाइम सबै सक्यो नि, घुमिसक्यो, सबैलाई टाइम दिइसक्यो, एकदम चिल गरिसक्यो, सो कल्ड चिल सबै गरिसक्यो। अब राति बसेर हामी ड्रिमिङ गर्ने कि ओ यो त्यो लाइक त्यो।
अनि सडनली एउटा मोमेन्ट आउँछ क्या, सबैजना छुट्छन्, सब साथी यता जान्छ, कोही उता जान्छ। अनि त्यसपछि के आउँछ? कोटेसन, कस्तो कस्तो खालको गीत, फेरि गीत पनि त्यस्तै सुन्छ, पुरै माइन्ड वास गर्ने गीत, तिमीभन्दा राम्री कोही छैन, तिमीभन्दा तिमी छाडेर गयो भने म मरिदिन्छु, सब त्यस्तै त्यस्तै गीतहरू सुन्छ नि। अझै फाउन्डेसन विक हुँदै गयो कि, अझै विक हुँदै गयो। त्यो सबैले हाम्रो दिमागमा अर्कै तरिकाको बनाइदिन्छ, फाउन्डेसन अर्कै तरिकाको बनाइदिन्छ, होइन? अनि त्यसपछि यो दिमागले चाहिँ हामीलाई क्रिएट गर्छ। हामी कस्तो हुन्छौँ, दिमाग जस्तो जे जे कुरा यसले कन्ज्युम गरेको छ, जे जे कुरा खाएको छ दिमागले, त्यही अनुसार दिमागले हामीलाई बनाउँछ। अनि हामी पनि त्यसरी नै आफूलाई प्रेजेन्ट गर्छौँ, सोसाइटीमा होस् अथवा सर्कलमा होस्, जहाँसुकै त्यसरी नै प्रेजेन्ट गर्छौँ। अब त्यो सब चिज निकालिदिउँ, त्यो सब चिज सबै निकालिदिउँ, घुम्ने ओर्ने वाहियातको त्यो time wasting, friend like childhood friend अरे यो अरे, त्यो केही कामै लाग्दैन त, कहीँनिर कहीँ काम लाग्दैन, आफू बाहेक अरू कोही कामै लाग्दैन। लु अगाडि मलाई बढ्नु छ, अरूलाई बढ्नु छैन, अरूलाई जल्नु मात्रै छ, त्यति याद राख्नु। त्यो सबै कुराहरू निकालिदिउँ। अब हामी सोचौँ बसेर, दिमागलाई सोच्न नदिउँ, मतलब दिमागलाई वाहियातको कुराहरू त्यो फाल्तुको कुरा कन्ज्युम गर्न नदिउँ। अब हामीलाई चाहेको कुरा दिमागलाई कन्ज्युम गर्न लगाउँ। जस्तै योग्यता बढाउनु छ, हामीलाई के गर्नु छ, अब कुन फिल्डमा काम गर्नु छ, के गर्नु छ, कस्तो खालको लाइफस्टाइल बनाउनु छ, त्यहीसँग रिलेटेड बुक्स पढ्यो, समरी सुन्यो, एन्ड then गीत पनि पाउँछ होला एउटा दुइटा त्यस्तै खालको, त्यस्तै गीत सुन्यो, अनि सर्कल खोज्यो, त्यस्तो सर्कल भेट्यो भने भेट्यो, भेटेन भने भेटेन, त्यस्तो खालको सर्कल भेटेन भने आफैलाई बनाउने त्यस्तो खालको। अनि दिमागले पनि त्यही त्यही बुझ्दै जान्छ, त्यही कन्ज्युम गर्छ त्यहाँबाट। अनि त्यसपछि हामीलाई पनि त्यही तरिकाले क्रिएट गरिदिन्छ कि हामीले सोच्यौँ, अनि सोचेपछि दिमागले पनि बुझ्न थाल्यो, त्यही कुराहरू कन्ज्युम गर्न थाल्यो, अनि त्यसपछि हाम्रो पर्सनालिटी पनि त्यतैतिर गयो। मैले यो भनेको छैन परिवार फ्यामिली जतिजना छ तिनीहरूलाई छाडेर पुरै एक्लै बसेर त्यस्तो होइन। फ्यामिली चाहिन्छ, फ्यामिली इम्पोर्टेन्ट हो। फ्यामिली जुन छ नि, यहाँ पनि माइन्ड वास भइरहेछ होइन, यहाँ लिटरली माइन्ड वास भइरहेछ यहाँ पनि। अब हुन्छ नि कतिजनाले, कसैले त बाध्यताले, जस्तै अब हामी जस्तो मान्छेहरूले त बाध्यताले फ्यामिलीबाट टाढा बस्नुपर्छ, एक्लै हुर्किनु पर्ने हुन्छ बाध्यताले। तर कतिजना कस्तो खालको म्यासेज दिइरहेछ भने सक्सेस हुनु छ भने सब फ्यामिली स्यामिली त्यागेर एक्लै जानुपर्ने हुन्छ। त्यो लिटरली रङ हो, टोटल्ली रङ हो। फ्यामिली चाहिन्छ, फ्यामिली यस्तो चाहिन्छ कि जहाँ तपाईँ खुलेर बोल्न सक्नु भयो भने आफैलाई पनि हल्का हुन्छ कि, त्यो माहौल चाहिन्छ। फ्यामिली छोड्ने होइन, फ्यामिली छोडेर अगाडि जाने, सक्सेसको लागि अगाडि जाने होइन, वाहियात बाहिरको जुन छ नि गार्बेज, त्यो छोड्ने हो। कन्क्लुजन, यति गरिसकेको कुराको कन्क्लुजन, उता जे जे छ नि साथी होस् अथवा जेसुकै होस् बाहिर, मभन्दा बाहिरको चिज जेसुकै होस्, त्यो सबै राम्रो छ, पर्फेक्ट छ, आफ्नो ठाउँमा एकदम राम्रो छ, त्यसमा कुनै मतलब कम्प्लेन छैन, सब चिज राम्रो छ। गलत, नराम्रो, घटिया, one of the worst thing in the world म आफै हो कि, म आफै हो। सो मैले चाहिँ आफूलाई भ्यालुएबल बनाउनु पर्ने छ। त्यसको लागि योग्यता खाँचो हुन्छ। योग्यताको लागि माइन्ड वासिङ, जसले माइन्ड वास गर्दैछ त्यो चिजहरूबाट पर बस्नु पऱ्यो, लिटरली पर बस्नु पऱ्यो। सबैजना जेमा झुमिँदैछ मलाई पनि त्यसमा झुमिनु छैन। हुनसक्छ केही दिन केही वर्ष एक्लोपन महसुस होला, धेरै फ्रस्ट्रेसन हुन्छ, बिस्तारै बिस्तारै बानी पर्दै जान्छ। बानी भएर जुन त्यो बानी बसेर अनि जुन तपाईँ टाइम स्पेन्ड गर्न थाल्नुहुन्छ, जुन मिहिनेत गर्न थाल्नुहुन्छ आफ्नो योग्यता बढाउनलाई, त्यसपछिको जुन वर्ल्ड क्रिएट हुन्छ नि, त्यहाँ आएको फ्यामिली, त्यहाँ आएको साथी, त्यहाँ आएको सर्कल, त्यहाँबाट बनेको जुन नेटवर्किङ हुन्छ, त्यसले अनि त्यसपछि काम गर्छ कि, त्यसले काम गर्ने हो, मेन काम चाहिँ त्यसले गर्छ। बुझ्नुभएको भएन? अहिलेको सर्कलले चाहिँ भनौँ न इमोसनली कहिलेकाहीँ सपोर्ट गर्ला, इमोसनली कहिलेकाहीँ सपोर्ट गर्ला, अनि अरू अरू सानोतिनो चिजहरूमा सपोर्ट गर्ला, तर फ्युचरमा अगाडि गएर धेरै अगाडि जानु छ, धेरै काम गर्नु छ नि, त्यो त्यहाँ लिटरली सपोर्ट गर्दैन क्या। त्यो कुरा बुझिराख्नु, आफैले अगाडि बढ्नुपर्छ, आफ्नो योग्यता आफै बढाउनु पर्ने हुन्छ। वाहियातको घुम्ने, वाहियातको टाइम स्पेन्ड गर्ने, वाहियातको मुभी, वाहियातको सङ, वाहियातको के के छ नि, यो सब साइडमा राख्ने। बुझ्नुभयो कि छैन? बुझ्नु भएन भने भिडियो मन पऱ्यो भने फेरि रि गरेर हेर्नुहोस्, कुन कुन पोइन्ट मनपर्छ हेर्नुहोस् फेरि। मन परेन भने अब के भन्नु, मेरो भिडियोले नराम्रो इम्प्याक्ट गरिरहेको छैन, अनसब्सक्राइब गरिदिनु, नहेर्नु। अनि I know यस्तो यस्तो भिडियोहरूमा धेरै भ्युज आउँदैन, अनि म भ्युजको लागि पनि काम गरेको होइन। केही फलोवर्सहरू हुनुहुन्छ, केही सब्सक्राइबरहरू हुनुहुन्छ जसलाई लिटरली यो चिजहरू चाहिन्छ। एन्ड then मैले काठमाडौँमा भेटेको पनि थिएँ, दुई तिनजनालाई। उहाँहरूले एकदम जस्ट मैले जस्ट मेरो यो भिडियोले गर्दाखेरि धेरै कुरा चेन्ज भएको छ भन्नुभएको थियो कि, धेरै कुरा चेन्ज भएको थियो। त्यही भएर जबरजस्ती यस्तो भिडियोहरू लिएर आउँछु क्या। कतिलाई मन पर्दैन, कतिले गाली गर्नुहुन्छ, तर पनि यस्तो भिडियोहरू जबरजस्ती लिएर आउँछु कि। अनि जति मन पराउँदैन नि यस्तो भिडियोहरू अझै लिएर आएको आइगर्छु कि। हस् त, आजको लागि यति। मन पऱ्यो भने कमेन्ट चाहिँ गरिदिनु है। हस् त।